यहाँको कामले गर्दाखेरि आज हामीले पनि मेरो श्रीमान सहित श्रमदान गर्ने सुअवसर पाइयो। यो उहाँको चाहिँ हामी चाहिँ एकदम बिग फ्यान भनौँ न, हामी चाहिँ उहाँको कामलाई चाहिँ एकदम सलोट गर्छौँ। दिन चाहन्छु।
ल मैले लिएँ, ल
वाउ, प्रसाद।
thank you so much.
Wow,
सेवा सेवा
यहाँ ढोकी गर यहाँ।
ल हस्, भाग्यमानी है।
सरको जस्तै गुण चाहिँ मेरो छोरीमा सर्नुपर्छ ल।
मैले पनि उहाँहरूलाई धन्यवाद दिन चाहेँ होइन, हाम्रो सरलाई। हामी यहाँ काम गर्दैछौँ, यहाँहरूले देखिराख्नु भएको छ, खुसी लाग्यो र सबैजनालाई धन्यवाद छ है। अब आज खाना पकाएर खुवाउनेहरूलाई धन्यवाद, हाम्रो मिना के अरे शिव दिदी, कमला दिदी, सम्झना बहिनी लगायत सबैजना है, एकजनाको मात्रै भन्नु मिल्दैन, सबैलाई धन्यवाद छ है त।
सहित देशको एउटा देशभक्ति राष्ट्रभक्ति व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबै श्रम जति गर्ने बाहेकका व्यक्तिहरूले पनि उहाँलाई जिताएर चाहिँ 84मा हामी सकेसम्म चाहिँ प्रधानमन्त्री नभए पनि हामी एउटा ठुलो सभासदको रूपमा चाहिँ देख्न पाऊँ होइन, जिताएर पठाउँ। उहाँ जस्तो व्यक्तिहरूले देश बनाउनु पक्कै सक्नुहुन्छ, किनभने यो एउटा उपमहानगरपालिकामा त यति धेरै काम गरेर देखाउनु भएको छ भने उहाँ राष्ट्रको लागि माथि जानुभयो भने त पक्कै पनि देशको लागि केही गर्नुहुनेछ। हामीले आशा गरेको भनेको अहिलेसम्म छान्दा छान्दा नेताहरू छान्दा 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 भेटेका छैनौँ। उहाँ बालेन सर, हाम्रो तल एकजना हुनुहुन्छ कमाल सर हुनुहुन्छ, उहाँहरू जस्तो मान्छे चाहिँ हामीले देशमा खोजिरहेका छौँ। उहाँहरू भेटाएको हुनाले हामी पनि धेरै नसके पनि 10,000 रु सुम्निमा पारुहाङको निम्ति पनि सहयोग गर्दै आज एक दिन शनिबार मेरो पनि छुट्टी भएको कारणले गर्दा।
सहयोगको लागि हाम्रो टाढाबाट हाम्रो सहयोगदाता आउनु भएको छ। उहाँहरू हुनुहुन्छ विष्णु राई, सूर्योदय नगरपालिका वडा नम्बर 9 इलाम पान्दाम इलाम भन्ने ठाउँबाट हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको निर्माणको लागि उहाँहरूले एकदमै टाढाबाट सहयोग लिइरहनु भएको छ। उहाँहरूले रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण मेयर साहब र सम्पूर्ण धरानवासी र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति।
यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, श्रमदाता हो।
हेलो। हेलो।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आधी हुरी बतासले तिम्रो बाटो मुड्दैन, आधी हुरी बतासले तिम्रो बाटो मुड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ। यो विश्वासै हो छातीभरि देश हो कि पाखुरामा विश्वासै, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
उहाँलाई दिइराख्नु अनि फोटो ल आउनु। ए मिडियाका साथीहरू
यता क्लिक धरान आउनुहोस्।
क्लिक धरान। के अरे ओ मिडियाका साथीहरू आउनुहोस् यता। खदा म लाउँछु,
ल
नलाउनु, अरूलाई लगाइदिनु नि, मलाई पर्दैन त्यो खदा मालाई झ्याउला है। त्यही त त्यहाँबाट आएको पनि मलाई अरूलाई काम लाग्छ, फोटोहरू खिच्नु सबै कुरा खदा।
ल ल ल ल भाइ बस त, लु बेलटार आउने भाइहरू, लु
ल बेलटारबाट आउने
ल बेलटार आउने भाइ
चालु गरिदिनु क्यामेरा।
समीर सर पनि छैन।
खै खिचिँदैन त भाइ, यो के हो भाइ?
प्रसाद सर, ल ओके
भन्नुपर्ने
ल सकियो क्या ब्याट्री?
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
राम
एउटा त खिचेँ मैले।
ल भयो।
हामी इलाम फिक्कलबाट
ल छिटो गर्नु छिटो।
तपाईँहरू जो सहयोग लिएर आउनुभएको साथीहरू
उहाँ हुनुहुन्छ, उहाँले
ए के भयो
श्रमदान सहित श्रमदान
तपाईँलाई दिनुहुन्छ। के नाम भन्नुहोस्, के भन्नुहोस्, यता आउनुहोस्, तपाईँलाई राम्रो खिच्नुहोस्। ल है, ल एकछिन है,
तपाईँको मलाई डाटा दिनुहोस् ल।
त्यहाँनिर नामहरू भन्नुहोस्, कहाँको।
भाइ, ह्याङ भयो गर्दैछ। लु भयो, खिचेँ खिचेँ। हेर्नु त अरू को को
क्लिक धरान नै आउँदैछ।
क्लिक धरान, कोशी धरान कता हो?
यताबाट खिचौँ न हामी चाहिँ, ल यताबाट खिचौँ न भाइ। कता तपाईँको कुन चाहिँ मोबाइल त्यो हो?
प्लास्टिक के अरे होइन, के अरे समीर प्लास्टिक के अरे प्लास्टिक।
नगरपालिका
नगरपालिका
ल
9
पान्दम पनि भनिदिनुहोस् न।
कस्तो अप्ठ्यारो प्लास्टिक
पान्दम इलाम, पान्दम इलाम
ल शून्य पारन।
सुम्निमा हजुर पारुहाङको लागि 10,000।
कता
ल thank you, ल ल ल।
ए
ल लु क्लिक धरान आउनुभयो? ए क्लिक धरान, ए सुनखेरलाई यता मिडिया साथी हुनु त।
आउनुभयो क्लिक क्लिक धरान।
यो ल रेडी छ मिडिया साथीहरू?
ए हाम्रो सुनसरी टेक्निकल
अरू तपाईँको साथी खोइ उता इलामबाट आउनुभएको साथी नानी यता आउनु। ल
मैले तिम्रो भन्छु न
मोटु
सम्पूर्णलाई गुड इभिनिङ, नमस्ते।
आउनु न।
र हाम्रो आज सुम्निमा पारुहाङको लागि सहयोगको लागि हाम्रो टाढाबाट हाम्रो सहयोगदाता आउनु भएको छ। उहाँहरू हुनुहुन्छ विष्णु राई, सूर्योदय नगरपालिका वडा नम्बर 9 इलाम पान्दाम इलाम भन्ने ठाउँबाट हाम्रो सुम्निमा पारुहाङ प्रतिमाको निर्माणको लागि उहाँहरूले एकदमै टाढाबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूले रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई सम्पूर्ण मेयर साहब र सम्पूर्ण धरानवासी र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति भन्न चाहन्छु र केही तपाईँको पनि भन्नु छ भने भन्नु होला, त्यसपछि मेयर साहबले बताउनुहुन्छ। हजुर ए प्लस उहाँले हाम्रो विष्णु राई मेमले बिहानभरि हामीलाई आज
ढुङ्गा बोकेर पनि
यहाँ हाम्रो मेरो श्रीमान हुनुहुन्छ, उहाँले पनि हामी दुवैजनाले प्रकाश राई।
श्रीमानको नाम के हो? उहाँको हाम्रो विष्णु मेमको श्रीमान चाहिँ प्रकाश राई हुनुहुन्छ र उहाँले आज हामी श्रमबार शनिबार हामी श्रमदानले पनि श्रमदान गरेर हामीलाई सहयोग पनि गर्नुभएको छ। उहाँलाई हार्दिक सलाम पनि गर्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट। र शब्द राखिदिनुहोस् म्याम।
धन्यवाद सर, पनि धेरै धेरै धन्यवाद। यहाँको कामले गर्दाखेरि आज हामीले पनि मेरो श्रीमान सहित श्रमदान गर्ने सुअवसर पाइयो। यो उहाँको चाहिँ हामी चाहिँ एकदम बिग फ्यान भनौँ न, हामी चाहिँ उहाँको कामलाई चाहिँ एकदम सलोट गर्छौँ। उहाँको काम देखेर हामी एकदमै धेरै खुसी छौँ। देश विदेशका मानिसहरू मात्र होइन, गाउँ गाउँका मानिसहरू पनि एकदमै धेरै उहाँप्रति चाहिँ खुसी हुनुहुन्छ। उहाँलाई हामी एकदम हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ, किनभने उहाँको कामले गर्दाखेरि सबैले एउटा प्रेरणा पाउनु भएको छ। सबैले गर्नुपर्ने रहेछ, गर्दा केही हुने रहेछ भन्ने सन्देश दिनुभएको छ। उहाँलाई चाहिँ हामी के भन्छौँ भने एउटा श्रम पितासहित देशको एउटा देशभक्ति राष्ट्रभक्ति व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सबै श्रम जति गर्ने बाहेकका व्यक्तिहरूले पनि उहाँलाई जिताएर चाहिँ 84मा हामी सकेसम्म चाहिँ प्रधानमन्त्री नभए पनि हामी एउटा ठुलो सभासदको रूपमा चाहिँ देख्न पाऊँ होइन, जिताएर पठाउँ।
वाउ।
उहाँ जस्तो व्यक्तिहरूले देश बनाउनु पक्कै सक्नुहुन्छ, किनभने यो एउटा उपमहानगरपालिकामा त यति धेरै काम गरेर देखाउनु भएको छ भने उहाँ राष्ट्रको लागि माथि जानुभयो भने त पक्कै पनि देशको लागि केही गर्नुहुनेछ। हामीले आशा गरेको भनेको अहिलेसम्म छान्दा छान्दा नेताहरू छान्दा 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 भेटेका छैनौँ। उहाँ बालेन सर, हाम्रो तल एकजना हुनुहुन्छ कमाल सर हुनुहुन्छ, उहाँहरू जस्तो मान्छे चाहिँ हामीले देशमा खोजिरहेका छौँ। उहाँहरू भेटाएको हुनाले हामी पनि धेरै नसके पनि 10,000 रु सुम्निमा पारुहाङको निम्ति पनि सहयोग गर्दै आज एक दिन शनिबार मेरो पनि छुट्टी भएको कारणले गर्दा श्रमदान सकेको श्रमदान चाहिँ हामीले गऱ्यौँ होइन। यो अवसर चाहिँ उहाँहरूले प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरानवासीलाई पनि धन्यवाद भन्न चाहन्छु र यो 10,000 चाहिँ मेरो छोरीको हातबाट दिन चाहन्छु।
ल मैले लिएँ, ल
वाउ। प्रसाद।
ल दिनु ल।
thank you so much. ल
वाउ।
सेवा सेवा।
यहाँ ढोकी गर
सेवा।
ल ल हस् हस्, भाग्यमानी हुनु है।
यहाँ सरको जस्तै गुण चाहिँ मेरो छोरीमा सर्नुपर्छ ल।
ल यहाँहरूलाई धन्यवाद छ है, हाम्रो सपरिवार आउनु भएको छ, यहाँहरूलाई धन्यवाद। के कुरा भनौँ भने पनि बोल्दा बोल्दा कति बोल्ने होइन, होइन गलेको त गलेको भन्दा पनि यतै कुराहरू रिपिट भइरहन्छ कि त्यस्तो नयाँ नौलो केही नभएको कारणले यहाँहरूको श्रमको लागि, सहयोगको लागि, सबै कुराको लागि धन्यवाद छ है त।
हजुर, गल्नु भएको छ दिनभरि श्रम गरेर है।
धन्यवाद।
Thank you. ल
गर्नु। म पनि आउँछु इलाम श्रम गर्नु।
हस्, होइन गर्नु भएको छ अस्ति।
तपाईँले नेपालभरि गर्नु पर्यो नि सर, यहाँ धरान मात्रै गर्नु त भएन, नेपाल पुरा नेपाल।
इलाम
है त ल अहिले
ल।
वर्षको नमस्कार धन्यवाद भन्नुहुने आज उहाँ आउनु भएन त, उहाँ
87 वर्ष।
87 इयर्सको हाम्रो भर्खरको बुवा आउनु भएन त, उहाँलाई चाहिँ 5500को टिकट, डोनेसन टिकट, उहाँको चाहिँ शिलामा नाम पनि लेखिनेछ। र हाम्रो यो के अरे अस्ति पर भगवती राई बहिनी हाम्रो फरक क्षमताको एक हातले ढुङ्गा उठाउनु भएको देख्नु भएपछि उहाँलाई पनि नोटिस गरिराख्नु भएको थिएछ। दुईजनालाई 5500 वाला टिकट चाहिँ मेरो तर्फबाट दिइदिनु होला बहिनी साहब भनेर चाहिँ उहाँ चाहिँ माङ्सेबुङ, पाँचथर माङ्सेबुङ दाइ हुनुहुन्छ, अनि के अरे इलाम, र हाल चाहिँ कतारमा हुनुहुन्छ। मेरो नाम चाहिँ उहाँ चाहिँ गुपचुपमा मेरो दाइ हुनुहुन्छ होइन। र उहाँहरूलाई चाहिँ मैले दुईवटा 5500 5500 टिकटको चाहिँ मैले वितरण गरिदिनु पर्ने छ। एकजना बहिनी चाहिँ हुनुहुन्छ हाम्रो बुवा हजुरलाई म जसरी भए नि के अरे दिनेछु। र त्यसै गरेर 10वटा टिकट हाम्रो चाहिँ तपाईँले चाहिँ आफैले पहिचान गरेर दिनु होला भन्नुभएको थियो। उहाँहरू चाहिँ अघि भर्खर सबैजनाको नाम टिपेको। अनि हाम्रो बहिनी सबैभन्दा धेरै गीत गाउनुहुने बहिनीलाई पनि दिनु होला भन्नुभएको थियो। अनि बहिनी एकछिन बस्नु होला भनेको थियो, कहाँ जानुभएको नि। त्यसपछि बागमती राई, आमा हजुर, जिती राई, लक्ष्मीमाया राई, राधिका राई, लक्ष्मी राई दुईजना हुनुहुँदो रहेछ, लक्ष्मी राई, भगवती राई। तपाईँहरू चाहिँ यहाँनिर आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
फेरि अलिक नाम भन्ने बेला
बागमती राई, जिती राई, लक्ष्मीमाया राई, राधिका राई, लक्ष्मी राई दुईजना, भगवती राई।
आउनु दिदी माथि।
ल हजुरलाई चाहिँ यो सुम्निमा पारुहाङ साथ कन्सर्ट भए पनि आइदिनु होला।
हस्,
उहाँ त हाम्रो बुढी बुढी आमाहरू हुनुहुन्छ, उहाँलाई दिइदिनु होला भन्नुभएको थियो है देवल राईको सम्झनामा। र अर्को हाम्रो दिदी जिती राई को हुनुहुन्छ, तपाईँ हो? ल तपाईँलाई पनि मैले दिएँ। अर्को लक्ष्मी माया राई तपाईँ हो? ल लु हजुरहरूलाई चाहिँ अस्ट्रेलियादेखि हेरिराख्नु हुँदो रहेछ, तपाईँहरू सधैँ श्रमदानमा आउनुहुन्छ भनेर। अर्को राधिका राई, राधिका राई, अनि लक्ष्मी राई तपाईँ हो? ल लिनुहोस् तपाईँहरू, कार्यक्रम चाहिँ हेर्नुपर्छ। र त्यति टाढो अस्ट्रेलियादेखि सम्झेर दिनुभएको, पठाइदिनु भएको हो। र अर्को हुनुहुन्छ भगवती राई। 1 2 3 4 5जना भन्नुभयो। अनि अर्को मैले एकजना बुवालाई पनि मैले यो गरेको थिएँ, रामबहादुर राई, रामबहादुर राई बुवाई हुनुहुन्छ। अनि हाम्रो गीत गाउनु हुने हाम्रो बहिनी, उहाँको नाम चाहिँ के थियो? सुशीला बहिनी कहाँ जानुभयो? अघि अन्तिमसम्म बस्नु होला है भनेको थिएँ।
कता दिदी?
सुशीला,
आउँदै हुनुहुन्छ
सुशीला बहिनी
टोइलेट होइन, टोइलेट जानुभएको अहिले
यता हो।
कहिले जानुभएको छ?
भर्खर गाउने होइन त अघि यो अलङ्कारको
सधैँ गीत गाउनु होइन,
ए को हो त?
सधैँ गीत गाउनु होइन क्या हाम्रो बहिनी ढुकुरेली बहिनी भनेर चर्चित हाम्रो। हजुर त्यति भनेपछि मात्रै चिन्नुभयो।
तेरिका त्यो नहाल्नु यो ए भनेको
हाम्रो सधैँ गीत गाउनुहुने, नाच्नुहुन्न, गीत गाएर पनि थाक्नुहुन्न, नाचेर पनि थाक्नुहुन्न। अर्को हाम्रो चाहिँ भुर्तेली बढी पनि हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएन छ, उहाँहरूको नाममा पनि छ। जम्मा 10जनालाई चाहिँ बाँडिदिनु पर्ने। 3जनाको नाम चाहिँ मैले चाहिँ हाम्रो कहाँ जानुभएछ हाम्रो बहिनीलाई, गीत गाउने बहिनीलाई जानुभयो?
छैन छैन नाना उ त।
जानुभएको छैन होला हुनु। ल एकचोटि एक फोनको नाचेर पनि हाम्रो अस्ट्रेलियादेखि हेरिराखेर पनि देखाइदिनु होला।
यो राखेर यहीसँग
हजुर हजुर त्यहीसँग
त्यहीसँग नि हो।
माछीले ओइमा आइदे अन्त मेरोको छेउमा तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको दैव संजोग भाग्यले भेट्दाको औँठी हातैमा आए जनता मेरोको साथैमा आइदेऊ है ए जनता मेरोको साथैमा।
फोटो खिचौँ न।
गयौ तिमी म भूमिमा मरुङको भूमिमा चर्कै पर्यो घर घरि उभिन माछीले ओइमा आइदेऊ है ए जनता मेरोको छेउमा।
ल धन्यवाद। अब अरूलाई वितरण गरिदिन्छु। उहाँहरू दुईजना पनि आउनु लुङ्गी लाउने। लु तपाईँहरूले पाउनु भएको छैन होइन? लु आउनुहोस्। यो मेरो छिमेकी दिदीले देवल राईको नाम साँचको टिकट चाहिँ वितरण गरिदिनु होला लुङ्गी लाउने आमाहरूलाई भन्नुभएको थियो। ल सुम्निमा पारुहाङ साथ चाहिँ हेर्न आउनु होला। ल आमा हजुरलाई पनि मैले दिएँ। ल ल ल हजुर दिनुहोस्। ल र हाम्रो लुङ्गी लाउने आमाहरू चट्टैसँगले यहाँ बस्नुहोस् त, टक्क उहाँले फोटो पनि खिचेर पठाउनु पर्छ। हजुर, यस्तो अवसर घरिघरि पाइँदैन। हजुर हजुर, तपाईँलाई पनि मैले दिएँ।
ए उहाँले पनि पाउनुभयो?
फेरि जानुपर्छ नि।
हजुर, तपाईँले पनि पाउनु भएको छैन होइन? ल आउनुहोस् लुङ्गी आउने आमा, लुङ्गी लाउने आमा जतिलाई मैले सबैलाई 10 जनालाई मैले वितरण गरेँ। यो हाम्रो छिमेकी दिदीले आफ्नो छोराको सम्झनामा दिनु होला भन्नुभएको थियो। ल लुङ्गी लाउने आमा जतिलाई चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, तर उहाँले चाहिँ तपाईँ हुँदो रहेछ हाम्रो मेयरज्यूले काम गर्नुभएको होइन, त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरू तर यो टिकट लिएर सुम्निमा पारुहङ्ग साँच हेर्न आउनु होला। चट्ट बस्नुहोस् त एउटा टक्कैसँगले, तपाईँहरूको फोटो खिचेर म पठाउँछु।
11 जनै पुग्यो क्या? 1 2
12 जना।
ल ल
3 4 5 6 7 8 लाई नै
ल।
दिदीहरूलाई हाम्रो नानाले टिकट वितरण गर्नुभएको छ। दिदी कसको के अरे स्पोन्सर त्यो पनि फेरि एकचोटि अन्तिममा।
अनि देवल राईको सम्झनामा उहाँहरूको आमाले हाम्रो एकदमै सधैँ सहयोग गरिराख्नुहुन्छ।
हजुर हजुर
यहाँ तल उसमा छ होइन,
म पनि एकता
हजुर
ठ्याक्कै ल हजुर पनि बस्नुहोस् त, एउटा फोटो खिचेर पठाइदिन्छु म। स्पोन्सर टिकट
ओ ल
म यहीँ छु,
देवल राईको नाममा चाहिँ उहाँले
हजुर
म यहीँ छु, लखालिङ्गै छु।
बाँडिदिनु। हजुर, लुङ्गी लाउने आमा जतिलाई एकदम काम गरेर देख्नुहुँदो रहेछ छिमेकी दिदीले अस्ट्रेलियादेखि पठाउनु भएको।
कविता पो बन्छ कि क्या हो?
कविता भयो जस्तो छ हाम्रो म्याच।
ल
ल ओके।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, थुप्रै आइराख्नुहुन्छ होइन, प्रेरणा मिल्छ, अरू दिदीबहिनीहरूलाई पनि प्रेरणा मिलोस्। तपाईँहरू जस्तो होइन दिदीहरूले श्रमदान गरिराख्नु भएको छ।
हजुर,
धरानमा अब थुप्रै अरू हुनुहुन्छ होइन, जो चाहिँ श्रमदानमा आउनु भएको छैन छोरीचेलीहरू, तपाईँहरू जस्तो उहाँहरू जस्तोलाई तपाईँहरू भनेको चाहिँ प्रेरणा हो है, प्रेरणा हो, त्यस्तो हो।
एकदम प्रेरणाको स्रोत हुनुहुन्छ मेरो हिसाबले।
र धन्यवाद छ तपाईँ सबै दिदीहरूलाई ल है। कोही त बहिनी पनि हुनुहुन्छ होला है,
अनि एउटा आज नयाँ कुरो पनि मैले गरेको, हाम्रो खाना खाने मात्रै हुनुहुँदो रहेछ भनेर मैले 55 जनाको यसरी गर्नु लगाएको थिएँ। आज हाम्रो ठ्याक्कै 342 जना,
वा,
दिदी एकजना म 43 भयो हो,
342 जनाले चाहिँ खाना खाएर जानुभयो।
अहिले
एकजना म पनि हो, त्यो टिपेको छैन।
हजुर, त्यहाँ तपाईँहरूको छैन होइन जस।
मिडियाकर्मीको टिपिया छैन।
र आजको खाना खोट्याङ गाउँपालिका बालडाँडा हाल कतार जयेन्द्र कुमार राई उहाँले 25,000 पठाउनु भएको थियो। र यो चाहिँ सादा खानाको लागि भनेर मैले चाहिँ टक्कै लाइफमा बस्दाखेरि लु सादा रहेछ, म पनि मासु किन्ने पैसा लगाइदिन्छु नाना भनेर मेरो बहिनी हुनुहुन्छ धरान 15 बाँचगरा पिण्डेश्वरी चोक, उहाँले 16,000 पठाइदिनु भएको थियो, जम्मा 41,000। र दुईजनाको बृहत श्रमदानमा एकदम मासु भात खाना हामीले खुवाएका छौँ र उहाँलाई चाहिँ कि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल मैले पनि उहाँहरूलाई धन्यवाद दिन चाहेँ होइन, हाम्रो सरलाई।
हजुर हजुर,
हामी यहाँ काम गर्दैछौँ, यहाँहरूले देखिराख्नु भएको छ, खुसी लाग्यो र सबैजनालाई धन्यवाद छ है। अब आज खाना पकाएर खुवाउनेहरूलाई धन्यवाद, हाम्रो मिना के अरे शिव दिदी, कमला दिदी, सम्झना बहिनी लगायत सबैजना है, एकजनाको मात्रै भन्नु मिल्दैन, सबैलाई धन्यवाद छ है त। मिडियाकर्मीहरूलाई पनि धन्यवाद है। ल हस्, धन्यवाद।
Thank you.
अब मेरो।
चाहिँ टिकट पनि डोनेसनै हो।
एकछिन हुन्छ न।
हजुर,
हजुर यो चाहिँ 5500
हाल कतारै हुनुहुन्छ उहाँ दाइ चाहिँ, अनि इलाम माङ्सेबुङको हुनुहुन्छ होइन। उहाँले चाहिँ हाम्रो 87 इयर्सको हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई काजीमान गुरुङ उहाँलाई।
काजीमान गुरुङ हो।
अनि त्यसपछि हाम्रो अनि एउटा फरक क्षमताको बहिनी हुनुहुन्छ, उहाँहरू दुईजनालाई दिनु है मेरो नामबाट भन्नुभएको थियो। आज वितरण गर्नुमा त्यहाँ बहिनी मात्रै आउनुभएको थियो, पर्खिनुहोस् है भनेको चाहिँ जानुभएछ होइन। अब उहाँहरूको फोन नम्बर लिएको छु, काजीमान बुवा र उहाँलाई चाहिँ यो टिकट वितरण गर्नेछु। उहाँलाई चाहिँ कि हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। त्यति मात्रै होइन, उहाँलाई आउने जाने टिकटको लागि 1-1 हजार पनि पठाइदिनु भएको छ होइन।
ओहो।
यस्तो यस्तो मनकारी हुनुहुन्छ हाम्रो दोस्रो सुम्निमा पारुहङ्ग सकमा। पोहोर चाहिँ बेसरी डोनेसन टिकट बाँडेको थिएँ, योचोटि नै यसै गरेर आज मैले पहिलोचोटि बाँड्दैछु, फेरि फेरि पनि बाँड्न पाइन्छ भन्ने चाहिँ मैले आशा बोकेको छु। हस्, धन्यवाद।
म कलाकार छु। आज म तपाईँहरूको यो श्रमदान हेलो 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 सम्पूर्ण साथीहरू अब नगरमा फर्क्नु होला मेयर साहबको आदेशमा।
हाम्रो मेयरज्यूका निर्देशमा।
तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। भिर पाखाले छेक्दैन, ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो।
ल आउनु है, बग्दै जाउँ। खोइ हाम्रो दानबहादुर दाई अगाडि अगाडि नाच्नु पर्ने।